माथिल्लो तहमा पुग्नु।
हुन्छ, 11 फ्लोरमा छु अहिले, अझै माथि।
तपाईँ के अरे वैशाखमै जन्मिनु भएको हो र?
हजुर हजुर।
ए, अनि तपाईँ त मभन्दा कान्छो हुनुहुँदो रहेछ। म 27 गतेको।
तपाईँभन्दा जेठो त म हुनै सक्दिनँ नि।
अँ, तपाईँ कान्छो नै हुनुहुँदो रहेछ।
म कान्छे हजुर।
तपाईँ अब फेरि हिसाब किताबमा पनि म एकदम क्लियर मान्छे हो कि।
हजुर है।
अनि त्यही भएर अब 27 भन्दा त 13 त सानै हो।
हजुर, यो के हो यो?
अब तपाईँको एउटा गीत सुन्न चाहन्छु।
एक्सेप्ट गर्नुभयो तपाईँले? भइहाल्छ नि, भन्नुहोस् न।
म एकदम गीत सुन्ने फिल्डमा छु।
हजुर।
अनि आज चाहिँ अलिकति फिल आउने खालको गीत गाइदिनु पर्यो। बिगे होठ तेरे प्यासा दिल मेरा भन्ने गीत चाहिँ खुब सुन्न मन लागिरहेछ मलाई।
भइहाल्छ नि, अवश्य पनि। अब हजुरको अगाडि गाउनु त मलाई एकदम मुटु कामिरहेछ, मेरो खुट्टाहरू पनि कामिरहेछ,
होइन, मुटु काम त ठिकै छ, एकछिनपछि मुटु ठिक ठाउँमा आउँछ, तर अरू काम भएन।
हात खुट्टा पनि अलिकति कामिरहेछ, अलि नर्भस फिल गरिरहेछु म।
हजुर। होइन, अब नागिनतिर हेरेर गाउन सक्नु भएन भने यसो केटीहरूतिर हेरेर पनि गाउन सक्नुहुन्छ। अरू केटीहरू छन् नि, त्यो बिच नभएको केटीहरू।
हजुर हजुर।
अब म त नागिन भएर पनि होला।
हजुरको एउटा त्यो आभा मण्डल औरा नै एकदम बेग्लै छ कि, त्यही भएर हजुरको अगाडि गाउनु भनेपछि मलाई एकदमै I feel so nervous and मलाई एकदमै पेट मडारेर आउँछ होइन, के हो के हो, टोइलेट जानु मन लाग्छ मलाई त है।
हजुर। हजुर, पहिला गीत गाउनुहोस् अनि टोयलेट गए पनि जानुहोस्।
कटक्क काटेर आउँछ। ए हजुर।
अनि त्यति साह्रो डर लागिसकेको छ, टोयलेटै जानुपर्ने होइन, नागिन देखेपछि त्यस्तो तपाईँलाई डर लागे।
हजुर हजुर, एकदमै डरले। हजुर, डर त मलाई औधी नै लाग्छ नि हजुरसँग, किनकि हजुरको अब हजुर जेट र एक्स स्केलमा मात्रै गाउनुहुन्छ होइन, त्यो लेभलको तपाईँ अब एउटा कलाकार भनौँ, सिङ्गर भनौँ, के भनौँ, तपाईँलाई रचनाकार भनौँ,
उठेर बस्नु के भनिराख्नु भएको छ? नागिन भएपछि कहाँ कहाँ उठ्न मिल्छ?
त्यो लेभलमा त हामी उहाँको त सुताइमा पनि त त्यो किसिमको छ कि
इज्जत जान्छ, नागिन भएपछि सुतिराख्नु पर्छ। अब उठाउन त मिल्छ, टाउको चाहिँ उठाउन फन भन्छ, हाम्रो टाउकोलाई फन भन्छ, टाउको चाहिँ उठाउन मिल्छ, अरू उठाउन मिल्दैन क्या।
एकदम। टाउको त उठाइरहनु भएको छ त उहाँले बेला बेलामा।
अब बेला बेला मैले उठाइरहेको छु।
हजुर हजुर, ल भन्नुहोस् न त, म कोसिस गर्छु। कुन भन्नुभयो अरे सङ?
बिगे होठ तेरे प्यासा दिल मेरा, यो गीत सुन्यो भने त म फिल्मै सुत्छु होला।
भइहाल्छ। हजुर हजुर, भइहाल्छ नि। पहिलोचोटि सुन्दैछु फिल्ममा सुत्ने कसरी हो भनेर। ल गाइज।
फिल्ममा सुत्छु यो गीत तपाईँको आवाजबाट सुन्यो भने। राख्नु भएको थियो।
हजुर हजुर
सुरेश सर, मैं आपके साथ रात तो नहीं गुजार सकती,
हजुर,
पर जिंदगी जीना चाहती हूँ मैं आपके साथ। जरूर मैं जिंदगी आपके साथ गुजार सकती हूँ।
ठीक है, लेकिन आप तो सोए रहती है, मैं तो सो नहीं सकता इतना, तो फिर
हम सोना तो पड़ेगा।
आप तो नागिन हो, आप तो सोती रहती हो।
हाँ, आज से आप तो मेरे नागराज बनना पड़ेगा।
अगर मैं नागराज बनूंगा तो मैं सोते सोते गाना पड़ेगा मुझे फिर।
हाँ, गा सकते हो आप सोते।
फिर मुझे मुश्किल नहीं होगा क्या?
नहीं होगा।
फिर जो नाक से जो निकलता है ना, तो वही निकलता है फिर मेरा।
बबाल जोडी बनिहाल्यो आज। एकदम राम्रो गाउनुहुन्छ, तपाईँको भोइस भगवान्ले तपाईँलाई साथ दिनुभएको,
भगवान्ले साथ दिनुभयो।
तपाईँलाई वरदान दिनुभएको, एकदम राम्रो गाउनुहुन्छ।
धन्यवाद।
अनि तपाईँलाई वान्स मोर thank you है। यो गीत अब मैले रिक्वेस्ट गरेको थिएँ, गाइदिनु भयो।
हजुर।
अब खास गरी मलाई गाइदिनु भन्दा पनि मलाई गोरुहरू यसो राँगाहरू दिँदा बेटर हुन्थ्यो।
हजुर हजुर, बुझ्छु म, हजुर।
अब मलाई चाहिँ गाई, किनकि केटाहरूले मलाई पनि लाइफमा बस्दा गाइदे के गाइदे गुराँस गाइदे भनेर मेरो गाईहरू सबै सकिसके।
हजुर।
अनि आजभोलि त अब केटीहरूलाई बोका दिन्छु, केटाहरूलाई चाहिँ भैँसी दिने गरेको छु क्या।
हजुर हजुर, मेरो पनि गाई त सकिसक्यो अब।
हजुर।
अब गोरु दुई चारवटा छ, म हजुरलाई अवश्य पनि पार्सल गरिदिन्छु नि हजुरलाई, हुन्छ?
हजुर। गोरु चाहिँ मलाई फेरि अति मनपर्ने, म शिवजीको एकदमै ठुलो भक्त हो।
हजुर हजुर,
नन्दी महाराज मलाई एकदम मनपर्छ।
भइहाल्छ नि, म हजुरलाई पक्कै पनि गाईले भ्याउने बित्तिकै म हजुरलाई नन्दी महाराज चाहिँ गाउँमा हाम्रो।
अनि तपाईँ त धेरै समयपछि आउनुभयो त, कतै बाटोतिर केही अप्ठ्यारो त परेको थिएन?
होइन, अप्ठ्यारो केही पनि थिएन। म अलिकति यता स्टुडियोतिर बिजी भएर आजकल लाइभमा त्यति देखिन्न। आज जन्मदिनको बेला भएर चाहिँ म एउटा जन्मदिन मनाउन भनौँ कि एउटा हुन्छ नि, त्यही भएर यसो सबैलाई चाहिँ जन्मदिनको।
हजुर। स्टोरी भन्नुभयो, स्टोरीको मतलब चाहिँ के हो?
हजुर, स्टुडियो जहाँ चाहिँ हामी गीत गाउँछौँ।
के को स्टोरी? ए, स्टुडियो। ए, गीत रेकर्डिङहरू रेकर्डिङहरू गरिराख्नु।
हजुर। हजुर हजुर, त्यतातिर म अलिकति बिजी भएर चाहिँ म त्यति साह्रो लाइभमा अहिले कम देखिने गरेको छु।
अनि रेकर्डिङतिर त अनि नागिनलाई बोलाउनुहुन्न त हौ सुरेश सर?
मैले अहिलेको स्टुडियोहरूमा चाहिँ अब हजुरलाई अफोर्ड गर्न चाहिँ अलिक गाह्रो छ होइन, त्यही भएर जब मैले प्रोसेस चालिरहेको छु, उहाँहरू चाहिँ यदि अफोर्ड गर्न सक्ने स्थितिमा हुनुभयो भने म पक्कै पनि हजुरलाई बोलाउने छु।
हजुर। फेरि मैले त एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाख चार्ज लिन्छु।
हजुर,
अब मैले एउटा गीत गाएको चाहिँ अब कति दिनुहुन्छ?
त्यही त त्यही त, उहाँहरूले त अब 1 लाख भन्दै हुनुहुन्थ्यो होइन, दिन्छु भनेर त मैले उहाँको त कहाँ लाखमा त उहाँको दिनचर्या पनि उहाँको पुरा हुँदैन।
हजुर।
मैले भने त्यसपछि
हजुर।
2.5सम्म चाहिँ हजुरले गरिदिनुपर्छ भनेर भने। त्यसपछि उहाँहरूले चाहिँ अब आफ्नो बजेट बढाउनको लागि चाहिँ उहाँहरूले
250 भन्नुभयो?
2.5 लाख नि।
ए, मैले त 250 भन्ने सुनेको।
होइन होइन नि, कहाँ 200 त, 200 त पैसा हो हजुरको लागि, होइन नि त। उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, जब उहाँहरू त्यो स्तरमा आफूलाई लिएर जानुहुन्छ नि तब मात्र तपाईँलाई बोलाउने हो कि।
हजुर।
फेरि तपाईँलाई घरबाट पिकअप गर्न रोल्स रोयस चाहिन्छ नि त, फेरि त्यो पनि त फेरि त्यो गाडीमा हजुरलाई सरर लिएर आउनु पर्यो।
उहुँ।
स्टुडियोमा एउटा राम्रो शयन शय्या।
होइन, म म तपाईँले भन्नुभयो भने त म हिँडेर भए पनि आइदिन्छु।
तपाईँ हिँड्न कहाँ सक्नुहुन्छ, तपाईँ त घिस्रिने होला नि नागिन।
अँ, घस्रेरै भए पनि, जसरी भए पनि म बरु एक दिन लाग्ने मान्छे हिँड्दाखेरि एक दिन लाग्ने बाटो म 10 दिन लाएर भए पनि घस्रेर आउँछु।
फेरि स्टुडियोमा फेरि अब राम्रो एउटा शयन कक्ष पनि हुनु पर्यो। हजुर त सुती सुती गाउनुहुन्छ नि त।
सुती सुती त्यहाँ एउटा टेबल मात्र ठिक पार्दै हुन्छ।
हजुर हजुर, त्यसको लागि पनि त अब एउटा हाइजिन किसिमको एउटा शयन कक्ष हुनु पऱ्यो नि त स्टुडियोमा, त्यो पनि मैले म्यानेज गर्न लगाउँदैछु। अब त्यो सबै किसिमको म्यानेजेबल स्थिति भयो भने चाहिँ म हजुरलाई पक्कै पनि सम्पर्क राख्नेछु।
हजुर, सुतेर चाहिँ फेरि के अरे उतानो परेर भए पनि यताउता फर्केर भए पनि म गाउँछु फेरि सुतेर चाहिँ।
हुन्छ हुन्छ हुन्छ, अवश्य पनि त्यो व्यवस्था चाहिँ म गराउन लगाउने छु पक्कै पनि। नेपाली म्युजिक इन्डस्ट्रीले यो कुरा बुझ्नुपर्ने हुन्छ। प्लिज यो लाइभ मार्फत फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि हरेक स्टुडियोमा एउटा शयन कक्षको चाहिँ यहाँहरूले व्यवस्था मिलाइदिनु होला। र यो चाहिँ हाम्रो गुराँस नानी हुनुहुन्छ, उहाँको लागि चाहिँ विशेष यो एउटा हजुरहरूले व्यवस्था मिलाइदिनु भयो भने हामीले उहाँको अमूल्य कला जुन छ उहाँ त्यो प्रस्तुत गर्ने हाम्रो स्टुडियोमा मौका प्राप्त गर्नेछौँ बिल्कुल पनि है।
बिल्कुल बिल्कुल।
र आज हामी बिदा मागौँ, छुट्टिन त हामीलाई रहर थिएन गाइजहरू, तर पनि समयले नेटो काटिसक्यो।
हजुर, आजको लागि मात्र बिदा हुन्छ, फेरि सदाको लागि भनेर ठान्नुहुन्छ दर्शकहरू।
अब फेरि हजुर 12:30 पनि हुन लाग्यो, उहाँको फेरि मणि फेरि प्रत्यक्षता हुने टाइम पनि हुन लाग्यो, मणि प्रत्यक्षता हुने टाइम हुन लाग्यो।
हजुर,
त्यो मणि प्रत्यक्ष हुन लाग्दाखेरि हामीले हेर्न सक्दैनौँ फेरि गाइज, हाम्रो यो आँखाको फेरि
त्यतिखेर त्यो मणि प्रकट हुँदा त कसैले हेर्नै सक्दैनन्।
सक्दैन, त्यो पनि बुझ्नुपर्छ गाइज। त्यही भएर अलिकति हामी उहाँबाट नचाहँदा नचाहँदै पनि आज हामी बिदा माग्नेछौँ साथीहरू।
हुन्छ, हस्, thank you जोइनमा आइदिनु भयो अनि एकदमै राम्रो गीत तपाईँलाई राम्रो राम्रो गीतहरू गाउँदै जानुहोस् है।
हस्,
अनि राम्रो राम्रो अब प्रोजेक्टहरूमा चाहिँ गीत गाउने मौका मिलोस् तपाईँलाई। तपाईँप्रति म आभारी छु।
Thank you so much. हजुरले मेरो दुई चारवटा गीतहरू सुनिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि तपाईँ जाँदा जाँदै आज मलाई जुन गुराँस नानी नामले चिन्छन् त्यही डायलगमा सुरेश नाम छ, एउटा डायलग तपाईँको लागि।
आशा छ हजुर भइहाल्छ।
सुरेश, तँ मलाई माया गर्दिनस्, लाग्दैन मलाई तेरो माया, यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल। भुल मेरै थियो, अरूले जे जे भने पनि म सुरेशको पछि लागिराखेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमाथि राखेँ।
Oh my God,
तिमीहरूको यस्तो तुच्छ व्यापारका कारणले तिमीहरूलाई समाजले तल्लो जातमा राखे। बुझिस् तैँले? ओइ सुरेश, बुझिस् तैँले?
बुझेँ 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 हजुर, नमस्कार, thank you so much, bye.
सुत्दा सुत्दा त डायलग बोल्दै पनि फिल नआउँदो रहेछ गाइजहरू, साँच्चै भन्नु।
अनि फिल त डरै थिएँ, धन्यवाद।
सुरेश भनेको यो डायलग एकदम आज मलाई त्यही नामले, अब गुराँसै मलाई मेरो रियल नामले चिन्दैनन् पब्लिकमा होइन, यही सुरेश र गुराँस नानीको डायलगले नै मलाई चिन्छ क्या।
हजुर हजुर, एकदम एकदम। मलाई धेरैजनाले मिम्स पनि सेयर गरेको थियो त्यो बेलामा। ठिक छ, आज प्रत्यक्ष भेट्ने मौका प्राप्त भयो।
हजुर, हुन्छ, हस्, thank you, okay, take care है।
Thank you so much.